प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार जुन 8 तारिक 2026 को कर्कट राशिको राशिफल। समादरणीय श्रद्धालु भक्तहरू, कर्कट राशिको लागि आजको दिन कस्तो रहेको छ त? कर्कट राशिको लागि आजको दिन अत्यन्तै नराम्रो पनि भन्न मिल्दैन, तर त्यति राम्रो पनि भन्न मिलिरहेको छैन। कर्कट राशिका स्वयं राशि स्वामी चन्द्रमा र चन्द्रमाकै कारणबाट पनि हामीले कुण्डली हेर्नुपर्ने र चन्द्रमाकै कारणले राशिफलको अत्यन्तै परिवर्तनशील अवस्था हेर्नुपर्ने समयमा आज चन्द्रमाका ग्रहकारकमा राम्रै फल बताए तापनि अलिकति तपाईँको कमजोर फल देखिएको छ, मध्यम भन्न सकिन्छ। तपाईँको स्वभाव अलिकति आज रुखो हुन सक्छ। हिजो अस्ति राम्रै लागेको बोली तपाईँको आज व्यक्तिहरूलाई अलिकति खरो पनि लाग्न सक्ने हुन्छ। तपाईँ कहीँ गएर अलिकति रिसाउनु पर्ने पनि सम्भावना आज तपाईँको लागि देखाएको छ। किन भने तपाईँको आज तपाईँले बचाएको सम्पत्ति, तपाईँको कोष अलिकति दाग देखिएको छ। तपाईँले सोचे जस्तो तपाईँको कोषमा भएको रकमको सुरक्षा नहुन पनि सक्छ। तपाईँले कहीँ खर्च पनि गर्ने दिन आजको दिन रहेको छ। आजको दिन तपाईँको दाजुभाइसँग पनि त्यति राम्रो सम्बन्ध रहेको छैन। इष्टमित्र, बन्धु बान्धव, छरछिमेकले तपाईँले गरेका कामहरूलाई नराम्रो भन्नेछन्, तपाईँले गरिरहेको कर्मलाई नराम्रो भन्नेछन्, तपाईँलाई पनि नराम्रो भन्नेछन्। तपाईँले गरेको कर्मको जस तपाईँले पाउनुहुने छैन। जस भनेको यश भनिन्छ नि, कीर्ति, त्यो पाउनुहुने छैन। त्यसै कारणले तपाईँले आज धेरै समय अरूको लागि नदिनुहोला। तपाईँले आफ्नै लागि समय दिनुभयो भने कर्कट राशि भएका व्यक्तित्वलाई उपयुक्त हुनेछ। किनकि तपाईँले आफूलाई दिएको समय तपाईँको लागि हो, तर इष्टमित्र र बन्धुबान्धवलाई आजको समय तपाईँले दिनुभयो भने त्यसको तपाईँले कुनै पनि फल पाउनुहुने छैन। उल्टै तपाईँलाई अपमान गर्नेछन्। यो कर्म तपाईँले नगर्नु होला। वाहनको सुख तपाईँलाई राम्रो मिल्नेछ, सुख पनि राम्रो मिल्नेछ। आमासँग तपाईँको भेट पनि हुनेछ, ससुरा बुबासँग पनि तपाईँको फोनमा कुराकानी हुन सक्नेछ। तर यी सबै कुराहरू तपाईँको परिस्थितिमा पनि डिपेन्ड गर्छ। यो कुरा हामीले पहिल्यै बताइसकेका छौँ। सन्तान कारक ग्रह अत्यन्तै बलिया छन्। तपाईँको सन्तान नजन्मेको भए जन्मिने, अलिकति स्वास्थ्यमा खराब भएको भए स्वास्थ्यमा सुधार आउने र सन्तानबाट पाउने सुख पनि तपाईँले पाउनुहुनेछ। यसै गरी तपाईँको विद्यास्थान पनि अत्यन्तै प्रबल भएको कारणले तपाईँको पढाइमा कतिको रुचि जागेको थियो, अब तपाईँलाई त्यो रुचि अझै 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 जाग्ने, पढ्नु पर्दो रहेछ जीवनमा भन्ने भाव हुने, समयमा क्लास जानुहुन्थेन भने अब चाहिँ तपाईँलाई क्लास पनि समयमा जान इच्छा लाग्ने कर्कट राशि भएका व्यक्तित्वहरूलाई आजको कुण्डलीले देखाएको छ। त्यसै गरी तपाईँको आज कुरा गर्नुपर्दा तपाईँको अत्यन्तै दिव्य तरिकाको छ। शत्रु स्थान अत्यन्तै खराब, तपाईँलाई शत्रुहरूले पनि आज आक्रमण गर्न सक्ने, शत्रुहरूले अत्यन्तै परास्त गर्न सक्ने, परीक्षा चलिरहेको छ भने तपाईँलाई हराउन सक्ने सम्भावना धेरै देखिएको छ। तपाईँ आफ्नो काममा डटेर लाग्नुहोला, इष्टदेवको चिन्तन गर्दै गर्नुहोला। पत्नी स्थानको कुरा गर्नुपर्दा पत्नी स्थान अत्यन्तै राम्रो रहेको छ। विशेष गरेर तपाईँले पत्नी स्थानको ग्रहबाट केही हेर्नुपर्ने हुन्छ भने, पति स्थानको ग्रहबाट केही हेर्नुपर्ने हुन्छ भने दुवैको सम्बन्ध राम्रो हुने आजको दिनमा रहेको छ। तर पनि अलिकति दृष्टि नराम्रो छ, मध्यम फल बताउन मिल्छ, राम्रो छ, चिन्ता गर्नुपर्ने अवस्था छैन। त्यसै गरी अब कर्कट राशि भएका व्यक्तित्वहरूको लागि अब अरू के के हेर्ने, कर्कट राशि भएका व्यक्तित्वहरूले के के चिन्तन गर्ने भन्ने कुरामा कर्कट राशि भएका व्यक्तित्वहरूले आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाउनु पर्दा कर्मक्षेत्र पनि अत्यन्तै दिव्य मानिएको छ। अब विशेष गरेर यहाँ तपाईँको कर्मक्षेत्र कस्तो छ भन्ने कुरामा कर्मक्षेत्र अलिकति मन्द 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 रहेको छ। भाग्य क्षेत्र तपाईँको राम्रो छ, चिन्ता गर्नुपर्ने अवस्था छैन। धर्मकर्ममा मन पनि लाग्ला। तर तपाईँको अलिकति ख्याल गर्नुपर्ने कुरा के छ त भने तपाईँको अलिकति ख्याल गर्नुपर्ने कुरा छ यहाँ। र आय र व्ययका कुरा गर्नुपर्दा तपाईँको दुवै राम्रो देखिएका छन्। कर्म, आय, व्यय तीनवटा कुराहरू तपाईँको अत्यन्तै राम्रो देखिएका छन्। तर पनि तपाईँको समग्रमा के हेर्नुपर्ने त हुन्छ त भने अलिकति कमजोर चाहिँ देखिएको मानिन्छ। तपाईँको भाग्य आज अलिकति कमजोर भएको कारणले मध्यम फल भएको छ। तत्पश्चात तपाईँलाई त्यहाँभन्दा पहिले पनि देख्नुपर्ने कर्मक्षेत्र पनि मध्यम छ र तपाईँको त्योभन्दा पहिले देख्नुपर्ने पनि अलिकति मध्यम भएको कारणले चाहिँ तपाईँले आजको कुण्डलीमा दाजुभाइसँगको सम्बन्धमा पनि मध्यम फल र स्वभावमा पनि मध्यम फल बताइएको कारणले समग्रमा कर्कट राशि भएका व्यक्तित्वहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। ओम सोम सोमाय नमः। चन्द्रमालाई अलिकति खुस गर्नुहोला। तपाईँका आफ्ना इष्टदेव पनि हुनुहुन्छ, स्वामी पनि हुनुहुन्छ। त्यसै कारणले उनै इष्टदेवको तपाईँले प्रार्थना गर्नुभयो भने आजको दिनमा तपाईँको राम्रो हुनेछ।
कर्कट राशि भएका व्यक्तित्वहरूको लागि कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। राधे राधे, नमस्ते।